चाहिँ अहिले काठमाडौँ खाली गरेर फर्किँदै है, पाइप खाली गरेर भक्तपुर फर्केको। जामका जाम, 2 घन्टा भइसक्यो जाममा परेको, अझै कति घन्टा पर्ने हो। जामका जाम छ। उताबाट गाडी देख्न सक्नुहुन्छ, उताबाट आउँदैछ बालेन सिटी। अहिले चाहिँ हामी दामन आइसक्यौँ। दामन यस्तो चिसो छ नि, कसरी भन्नु हो। अहिले चाहिँ हामी दामन आइपुग्यौँ। हेर्नु सक्नुहुन्छ बिहारीहरू चाहिँ टक्क लाएर दामनमा होइन, चिसोमा चिया पिउँदैछ। यति चिसो छ नि, ओहो, यतै बसौँ बसौँ लाग्ने छ यार तराई हेरिकन त। दामन थकाली भान्साघर दामन है दामन। अब यहाँबाट 3.5 किलोमिटर जति होला सिम भन्ज्याङ, ए 4 किलोमिटर। मस्त, त्यहाँ चाहिँ यहाँभन्दा अझै चिसो हुन्छ। हामी चाहिँ भक्तपुर पाइप खाली गरेर फर्केको। आज चाहिँ बेलैमा भयो, बिहान पहिलो नम्बरमा अनलोड गर्न पुगेका थियौँ हामी। आजको हाम्रो यात्रा चाहिँ हेटौँडासम्मको मात्रै हो। कहिले नसोचेको यताको बाटो चाहिँ एकदम ठिक्क साँगुरो साँगुरो जस्तो छ। चिसो ठाउँमा तातो चिया र सेल हालेर अब चाहिँ जान आँटेको। यहाँ चाहिँ नौबिसेबाट हिँडेबाट बल्ल यहाँ आएर रोकेको सिम भन्ज्याङ। यहाँसम्म चाहिँ नौबिसेबाट यहाँसम्म लगभग लगभग पुरै उकालो भन्दा पनि हुन्छ। अलिअलि उता 7-8 किलोमिटर चाहिँ उकालो ओह्रालो जस्तो छ। अब यहाँबाट चाहिँ 23 किलोमिटर लामीडाँडा, लामीडाँडाबाट चाहिँ 17 किलोमिटर भैँसे, भैँसेबाट अनि 11 किलोमिटर त्यति बाँकी छ। अब त्यहाँबाट भैँसेसम्म चाहिँ ओह्रालो ओह्रालो हो, अनि त्यहाँबाट चाहिँ हल्का हल्का तेर्सो तेर्सो छ। अनि अब हेटौँडा पुगिहाल्छौँ। अहिले चाहिँ 7 बज्न आँट्यो, 6:45 भयो। 2 घन्टा त लाग्छ हामीलाई, 2 घन्टामा पुगिन्छ हेटौँडा। गर्नु होला। अहिले चाहिँ हामी हेटौँडा आइसक्यौँ, भाटभटेनी चाहिँ यता हेटौँडा। 8 बजेर 40 मिनट भइसक्यो, बल्ल हेटौँडा आइपुग्यो। यो बाटो चाहिँ जति हिँडे पनि बाटै नकटे जस्तो हुन्छ दामनको बाटो है। हिँडिरहँदा पनि कहिले नपुगे कहिले नपुगे जस्तो हुन्छ, बल्ल बल्ल लाएर भ्याउनुको खानासाना पनि खाइसक्यो। गाडी चाहिँ देख्न सक्नुहुन्छ यता पार्किङमा छ, यता चाहिँ दिदी घरमा। यो चाहिँ हेटौँडा बजार, यहाँबाट है सबै हेटौँडा तलको। यता यो माथिको चाहिँ रिद्धि सिद्धि सिमेन्ट, शिवम सिमेन्ट चाहिँ यतातिर पर्छ। त्यो टावरहरू देखेको ठाउँमा यहाँ मोबाइलले फोकस पनि गर्दैन। शिवम सिमेन्ट त्यो सुन्दर हेटौँडा। अब चाहिँ हामी यहाँबाट निस्किन्छौँ, खानासाना खाइयो। आमा चाहिँ बत्ती काट्दै हुनुहुन्छ। हेटौँडाबाट खाना खाएर हामी चाहिँ अहिले पतलैया आइसक्यौँ। अब 1 किलोमिटर पतलैया, पतलैया भन्दा भएको मेन चोकको 1 किलोमिटर। तर है सिधै भक्तपुरबाट है, हामी सिधै भक्तपुरबाट है चपुर गाइज। पतलैया।
भाइ कता हो? कता कता?
अहिले चाहिँ
राति हिँड्ने भने नहिँड्ने।
पतलैया आइपुग्यो। ट्राफिक प्रहरी
ए खोला
यताबाट लेफ्टतिर गयौँ भने चाहिँ हामी निजगढ, हामी चाहिँ जाने हो स्ट्रेट लोड गर्न जान आँटेको हामी चाहिँ।
किन? यस्तो हुन्छ। ठुलो खोला हाल्छ नि त्यसलाई त भाइ। ठुलो खोला छ अरे सात गाडी।
हाम्रो लोड हुने चाहिँ आइसिपी यहाँबाट 28 किलोमिटर, त्यहाँबाट अनि 10 किलोमिटर अझै हामी जानुपर्छ भित्र, त्यहाँबाट हाम्रो गाडी लोड हुने हो।
यहाँ कलोनी।
अबको हाम्रो यात्रा चाहिँ यसपछिको म्याग्दीको ठुलो खोलाको भ्लग हेर्नुहुन्छ तपाईँहरूले होइन। यो पछाडि चाहिँ हामी चाहिँ ठुलो खोला जान आँटेको म्याग्दी। अहिले चाहिँ हामी चाहिँ टक्क लाएर दाजुभाइ नि कलैयाबाट चपुर जाँदैछौँ होइन। चाहिँ हामी चपुरबाट दावर जाने हो सेकुवा खान। सेकुवा कपाल बाँधिदिएको होइन, न्यु लुकमा हो पुरै। 7 बजी आउँदा पनि सेकुवा पायो अङ्कलकोमा। सेकुवा र कोक। सबैजना कस्तो लागिरहेको टेस्ट? अनेस्ट रिभ्यू then. मिठो सेकुवा है गाइज। सेकुवा खाएर पानीपुरी खान आएको। यता हेर्न, के खान आएको भन्दैन। पानीपुरी बडा रुच्ने है जे खाए पनि।